15 वर्ष साङ्गीतिक क्षेत्रमा लागिसक्यो भन्नुभएको छ। यहाँले पार्श्व गायन पनि गर्नुभएको छ र आफ्नो एकल गायन साथै कलेक्सन पनि गर्नु। अहिले हालसम्म यो 15 वर्षभित्रमा यहाँले कतिवटा जति गीत गाइसक्नुभयो होला, कतिवटा गीत रेकर्ड गरिसक्नु भएको छ?
रेकर्डेड गीतहरू त 500-600 भन्दा बढी भइसक्यो होला।
हजुर, जस्तो अनि यहाँको हामीले अन्नपूर्ण हिट्स एफएम अवार्ड हामीलाई थाहा भयो, त्योभन्दा बेगर अन्य कुनै अवार्डहरू यहाँको अवार्डहरू?
हजुर। अवार्ड चाहिँ मैले जितेको यो पहिलो अवार्ड नै हो।
हजुर हजुर हजुर, पहिलो चाहिँ।
मेरो साङ्गीतिक करियरमा भनौँ मैले फर्स्ट अवार्ड मैले यो नै पाएकी हुँ र बाँकी योभन्दा अलावा अब विभिन्न संस्थाहरूबाट विभिन्न प्रोग्रामहरूबाट सम्मान चाहिँ पाएकी छु होइन।
हजुर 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 हजुर
अवार्डको नाममा चाहिँ यो नै फर्स्ट हो मेरो।
हजुर। यहाँ साङ्गीतिक कन्सर्टको लागि थुप्रै देशहरू जानुहुन्छ होला, यहाँ युके युएस गइसक्नु भएको छैन, तपाईँ हङकङ पहिलो पटक आउनु भएको छ, कस्तो अनुभव भयो यहाँलाई हङकङ?
हजुर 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 हजुर।
मैले भन्नु खोजेको चाहिँ जस्तो तपाईँ युएस अमेरिका या नेपालमै पनि कन्सर्ट गर्दाखेरि नेपालको दर्शकवृन्द या अन्य विदेशको दर्शकवृन्द र हङकङको दर्शकवृन्दमा यहाँले के फरक पाउनुभयो?
फरक त अब दर्शकको रूपमा हेर्ने भने त नेपालमा
हजुर, क्रेज अलि धेरै।
अब नेपाली धेरै नै हुने भयो दर्शक होइन।
हजुर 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 हजुर
तर पनि हङकङमा पनि अब धेरै नेपालीहरू हुनुहुँदो रहेछ होइन, त्यो मैले पाएँ र एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर हजुर हजुर
म पहिलोचोटि हङकङ आएको होइन, जे मैले सुनेकी थिएँ त्यो पाएँ होइन।
हजुर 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 हजुर
र यहाँको दर्शकहरूले पनि एकदमै मलाई स्वीकार्नुभयो, माया गरिदिनु भयो होइन, मलाई साथ दिनुभयो, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
हजुर हजुर। जस्तै यहाँ हङकङ पहिलोचोटि आउनु भएको छ, हाम्रो नेपाली हङकङमा रहनुभएका नेपाली दर्शकवृन्दहरूको लागि यहाँले केही कोसेली बोकेर आउनु भएको छ, आफ्नो एल्बमहरू केही लिएर आउनु भएको छ या तपाईँ योपालि यति नै खाली नै हात आउनु भएको छ त?
मैले आफ्नो सिडी एल्बम काली सुन्दरी नै लिएर आएकी छु र साथै यो प्रोग्राम भनौँ न यहाँहरूको लागि त
हजुर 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 हजुर। भविष्यमा यहाँको कुनै योजना छ नयाँ एल्बमको तयारी?
मेरो सुरुवात भइरहेछ। एउटा गीत पनि रेकर्डिङ भइसक्यो होइन, र अब गएर अरू गीतहरू पनि गर्ने विचार छ र छिट्टै आउँछ मेरो अर्को एल्बम।
हजुर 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 हजुर। जस्तो हजुर हजुर, जस्तो यहाँले आफ्नो कमर्सियल्ली आफ्नो एल्बम पनि निकाल्नुहुन्छ, साथै यहाँले पार्श्व गायन नै गर्नुहुन्छ, फिल्ममा पनि गाउनुहुन्छ होइन, यहाँलाई पार्श्व गायन र आफ्नो एल्बमको गायन कुन भिन्न कस्तो लाग्छ, कुन चाहिँ तपाईँलाई मनपर्छ?
हजुर हजुर
आफ्नो हुन त पर्सनल्ली तपाईँले एल्बम निकाल्दाखेरि हिट भयो भने त्यो तपाईँमा मात्रै जान्छ होइन, तर थुप्रै गायकहरूले गायिकाहरूले भन्नुहुन्छ पार्श्व गायन गर्दाखेरि गीत हिट हुन्छ, गायिकाको आवाज चिनिन्न भन्ने जुन उहाँहरूले भन्नुहुन्छ होइन, यहाँलाई कस्तो लाग्छ, कुन यहाँलाई पार्श्व गायन नै मनपर्छ या तपाईँ आफ्नो प्राइभेट एल्बममा गाउनलाई यहाँ खुसी हुनुहुन्छ?
हजुर। मलाई सबै किसिमको गायन मनपर्छ होइन।
हजुर हजुर
त्यसै अनुसार मैले लोकगीत पनि गाएकी छु, आधुनिक फिल्म गरेर अब सबै अझै भाषाभाषीको गीतहरू पनि थारू, भोजपुरी, गुरुङ होइन, थुप्रै गाएको छु मैले।
हजुर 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 हजुर
तर पनि एउटा गायिकाले सबै गीतमा न्याय गर्नुपर्छ र सबै गीतमा हुन्छ होइन।
हजुर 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 हजुर
जस्तै पार्श्व गायनमा पनि एउटा नायिकाको गीत गाउनुपर्छ होइन, कस्तो चञ्चल अथवा कस्तो दुःखको छ कि अब त्यसमा भिजेर अब त्यो एक्सप्रेसन दिनुपर्छ, दिन सक्नुपर्छ आवाजमा, त्यो पनि चुनौती नै भयो होइन।
हजुर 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 हजुर
सबै उस्तै हो, तर अझै फिल्मको गीतहरूमा चाहिँ फ्री हुँदैन कि, जस्तै क्यारेक्टर वाइज जानुपर्छ होइन।
हजुर हजुर
त्यो क्यारेक्टरले अब जस्तै बुढी मान्छेले गाइरहेछ कि बुढो आवाज कामेको स्वर निकाल्न पर्यो होइन, त्यस्तै हुन्छ, क्यारेक्टरमा जानुपर्छ।
हजुर
जस्तै अरू सामान्य एल्बमहरूमा त होइन गीतको भावअनुसार सामान्य फिलिङ दिए हुन्छ, त्यति फरक छ।
हजुर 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 हजुर
र मलाई सबै गीत सबै मनपर्छ।
हजुर।
एकजना बहिनी, हाम्रो बहिनीले एकदम अघिदेखि अनुरोध गर्नुभएको थियो होइन, एउटा हिन्दी गीत सुनाइदिनु दिदी भनेर। मैले फेरि नसुनायो भने बहिनीले पनि यसो माइन्ड गर्नु होला होइन, सुनाइदिन्छु। लताको गीत फरमाइस गर्नुभएको छ। लग जा गले के फिर हंसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले के फिर हंसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले से।
यहाँले अब सानैदेखि नै सिङ्गर हुने आफ्नो प्रतिबद्धता गर्नुभएको थियो र अहिले तपाईँ एउटा सफल गायिका नै हुनुभएको छैन। तपाईँ आफूलाई छोडेर नेपालको अन्य गायक गायिकाहरूमा तपाईँलाई मनपर्ने गायक गायिका को हो, कोही को होला?
मलाई थुप्रै गायक गायिका सबै मनपर्छ मलाई होइन।
हजुर हजुर
सबैको आफ्नो आफ्नो ठाउँमा सबैको आफ्नो आफ्नो क्वालिटी छ होइन, आफ्नो आफ्नै विशेषता छ होइन।
हजुर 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 हजुर
अब एउटा विशेषता ममा छ भने अर्कोमा नहोला होइन, अर्कोमा भएको चिज ममा नहोला होइन।
हजुर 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 हजुर
त्यो त आफ्नो आफ्नै विधामा आफू आफै आफ्नो आफ्नै विशेषता छ नि होइन, त्यो भन्नै मिल्दैन, सबै मनपर्छ मलाई।
हजुर
तर विशेष गरी म भनौँ न प्रभावित भएको सुस्मित गुरुङ दिदीसँग हो, अनि तारा दिदी अनि अरुणा लामा।
हजुर हजुर हजुर। हुन्छ अञ्जनाजी, हङकङ आउनु भएको थियो, हाम्रो लागि यस अनलाइन भिडियो म्यागजिन jbtsk.com को लागि छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
भविष्यमा पनि सायद यहाँ हङकङ आउँदै गर्नुहुन्छ होला। हाम्रो नेपाली दर्शकवृन्दहरूको लागि यहाँले आफ्नो सङ्गीतको मार्फत धेरै माया दिनुभएको छ, यस्तै माया भविष्यमा पनि दिइराख्नुहोस्। हाम्रो यहाँलाई शुभकामना छ र हाम्रो लागि छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जस्तै अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण मेरा मलाई मन पराउने, मेरो गीत सुनेर भनौँ न मलाई सपोर्ट गर्ने सम्पूर्ण श्रोताहरूलाई पनि म नमस्ते भन्न चाहन्छु।
हजुर,
Thank you.
धन्यवाद, thank you.